तयारी हालतमा तल स्ट्यान्डबाई बसिरहेको थियौँ।
स्ट्यान्डबाई हुनुहुन्छ,
माथि 81 गोलीको आवाज आयो।
फायरिङ भइहाल्यो।
हजुर, डट गोली चलिसकेपछि के माओवादी पो रहेछ भने डट हान्नुभयो। त्यहाँनिर चार पाँचजना उत्तान परिगयो कि
ए नजिकै आएर तपाईँहरूकै कोड भाषा
नजिकै आएर, नजिकै आइरहेछ, हाम्रो कोड भाषा प्रयोग गरेछ, रेन्जर रेन्जर भन्दै आइरहेछ के। भनेपछि माओवादी पनि कति निडर, माओवादीले हामीलाई माथि चुट्टीमा उक्लिनै दिएन के। तपाईँको माइकिङ गर्ने, हल्ला गर्ने, हजुर, अनि सकेट हान्ने माथिबाट, अन्धाधुन्दा ढुङ्गा पल्टाउने।
त्यति पेले होइन सर, अन्धाधुन्दा
दक्षिण साइडतिर, त्यो चुट्टीको दक्षिण साइडतिर पुरै भिड, पुरै भिड। त्यहाँबाट मान्छे खस्यो भने बाँच्ला भनेर नसोचे हुन्छ, त्यति ठुलो भिड। ए माओवादीको लास कोही यता पल्ट्या छ, कोही उता पल्ट्या छ, कोही यता पल्ट्या छ, हजुर व्यवहारिक पल्ट्या छ।
व्यवहारिक है,
हेर्नुहोस्, स्ट्यान्ड बाई टोली अगाडि बढ्ने क्रममा एउटा सेक्सनलाई खाइसकेछ माओवादीले, मारिसकेछ।
ध्वस्तै बनाइसक्यो,
हजुर, डाँडामा डङ डङ डर डुङ डुङ गर्न थालेपछि माओवादीहरू पछि हट्यो, पछि हट्यो। त्यति बेलासम्म हाम्रो मान्छे को कहाँ छ के छ होइन।
केही थाहा छैन। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बितिराख्नु भएको छ सर, यो अवकाश पछिका दिनहरू?
अहिले कसरी बिताइरहेको छु भने अब चाहिँ म अवकाश निस्किएपछि म विदेश जाने प्लानमा थिएँ।
हजुर,
यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ अहिले चाहिँ विदेशको माया मर्यो, रोकिरहेको छु।
रोकिराख्नु भएको छ, घरमा बसिराख्नु भएको छ है।
हजुर, बसिरहेको छु।
तपाईँ लामो समय नेपाली सेनामा रहेर सेवा दिनुभयो यो मुलुकको लागि, कति वर्ष रहनुभयो सर?
मैले 16 वर्ष लगभग एक महिना जति खाएर म चाहिँ निक्लिहालेँ।
हजुर, कुन पल्टनमा सर तपाईँ चाहिँ?
म श्री महावीर गन रेन्जरमा।
ए रेन्जर बटालियनमा होइन?
हजुर
ए तपाईँको पुर्ख्यौली घर चाहिँ रोल्पातिर होइन सर?
हजुर, मेरो घर चाहिँ रोल्पाको चाहिँ घापामा हो।
घापा है, सदरमुकामदेखि नजिक पर्छ नि?
हजुर हजुर, नजिक पर्छ, लिबाङको नजिक।
हजुर, हजुर
त्यसपछि हामी चाहिँ बसाइ सरेर अहिले यो दाङको चाहिँ अहिले हामी चाहिँ यो घोराइ छ गुरुवा गाउँमा बस्दै आइरहेको छु।
हजुर हजुर, गुर्रा गाउँमा है। हजुर, त्यति बेलामा जति बेलामा माओवादीले जनयुद्ध सुरु गरेको थियो, सशस्त्र विद्रोह, त्यति बेलामा रोल्पा रुकुम बढी प्रभावित थियो, त्यो पनि खास गरी रोल्पाको सदरमुकाम वरिपरि। त्यो परिस्थितिमा पनि तपाईँले रोल्पाबाट जागिर खाने सहजै थिएन होला, कतिको अप्ठ्यारो थियो सर त्यति बेलामा?
त्यति बेला त अप्ठ्यारो थियो नि तपाईँको हजुरको चाहिँ के अरे माओवादीहरू आउने, माओवादीहरूले चाहिँ के अरे हामीसँग हिँड्नुपर्छ भन्ने दबाब दिने, त्यस्तो थियो, गाह्रो थियो।
हजुर हजुर, गाह्रो थियो है।
त्यस्तो अवस्थामा पनि भागेर भनौँ, भागेर गएर नेपाली सेना चाहिँ नेपालगञ्जमा खुल्या रहेछ, भर्ना छनौट गरिरहेको रहेछ।
हजुर हजुर हजुर
त्यहाँ गइयो, फर्मसर्म लगाइयो।
हजुर
त्यसपछि त्यहाँ गर्नुपर्ने फिजिकल सिजिकलहरू सबै चाहिँ दिँदै पास हुँदै लास्टमा नाम निक्ल्यो।
हजुर हजुर।
नाम निक्लिएपछि अहिले चाहिँ के अरे जागिर पनि अब चाहिँ पुरा गरेर अब घर आइयो भनौँ।
कति वर्षको हुनुहुन्थ्यो सर तपाईँ जागिरमा जोडिने बेलामा?
म जागिरमा जोडिने बेला हजुरको 21.5 वर्षको थिएँ।
21.5 वर्ष है।
हजुर हजुर।
घर परिवारमा को को हुनुहुन्थ्यो नि?
घर परिवारमा आमा बुवा हुनुहुन्थ्यो।
हजुर,
त्यति बेला त मैले बिहा पनि गरिसकेको थिएँ फेरि।
ए हजुर, बाबु नानीहरू पनि हुनुहुन्थ्यो?
हजुर, विवाह पनि गरिसकेको थिएँ। छोरो थियो, भर्खर जन्मिएको थियो छोरो।
ए त्यति बेलामा बुवा आमाले रोल्पा जस्तो ठाउँबाट चाहिँ सेनामा जोडिनु हुन्न, भोलि माओवादीहरूले अप्ठ्यारो पारान् भन्ने कुरा पनि गर्नुहुन्थ्यो घरमा?
अब के अरे यस्तो चाहिँ लडाइँ अब चर्किँदैछ, यस्तो माहौलमा किन जागिर खान्छस् भनेर त बुवा आमाले भन्नुहुन्थ्यो।
हजुर, हो
तर पनि हजुरको अब घर बसेर पनि अब माओवादी लगिहाल्छ, बरु चाहिँ देशको सेवा गरेर मर्ने भनेर चाहिँ जागिर खाइयो।
लगिहाल्छन्। ए त्यसपछि तपाईँको तालिम चाहिँ कहाँबाट सुरु भयो सर?
मेरो तालिम चाहिँ म यहाँ नेपालगञ्जबाट भर्ना छनौट भइसकेपछि म तालिम चाहिँ नुवाकोट जिल्लाको त्रिशुलीमा मैले सैन्य तालिम पुरा गरेँ हुँ।
हजुर, ए त्यसपछि तपाईँ रेन्जरमा जोडिनु भयो?
हजुर, त्यसपछि म डाइरेक्ट रेन्जरमा चाहिँ मेरो दरबन्दी तोकियो र म रेन्जरबाटै म चाहिँ अवकाश निक्लेँ हुँ।
हजुर हजुर। आज हामी खास गरी चाहिँ कैलाली जिल्लाको पाण्डौनतिर पुग्छौँ, जहाँ चाहिँ रेन्जर फोर्स र तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेना बिचमा ठुलो भिडन्त भएको थियो र रेन्जर फोर्सलाई क्षति पनि भएको थियो। त्यो 10 वर्षको माओवादी युद्धलाई फर्केर हेर्ने हो भने पाण्डौन लडाइँ निकै महत्त्वपूर्ण र ऐतिहासिक लडाइँ हो सर, जहाँ तपाईँ प्रत्यक्ष रूपमा सहभागी बन्नुभएको छ। हामी आज एकजना सिपाही मार्फत, एकजना हवलदार मार्फत त्यहाँ पुग्छौँ। त्यति बेलामा तपाईँ कार्यरतको हिसाबले चाहिँ कहाँ हुनुहुन्थ्यो सर?
हामी चाहिँ काठमाडौँबाट स्ट्यान्ड बाईको लागि चाहिँ हामीलाई 19 बाहिनीमा आएर हामीलाई रेन्जरको एउटा बटालियनलाई तुलसीपुरमा लिएर राख्यो 19 बाहिनीमा।
हजुर। हजुर। हजुर।
यो 2061 साल यो तिहारको बेलामा लगभग तपाईँको कार्तिक महिनामै पर्छ के अरे तिहार, कार्तिक महिनामा तुलसीपुरमा आएर बसेको थियौँ।
हजुर। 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 हजुर।
त्यति बेला हामी बस्ने क्रममा यो तपाईँको कैलालीको यो सुखाट पोस्ट चाहिँ दिउँसै माओवादीले आक्रमण गर्न खोजेको रहेछ।
हजुर। ए, त्यो सेनाकै पोस्ट हो सर?
पछि हजुर सेनाकै पोस्ट हो, त्यसमा चाहिँ सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाली सेना तिनवटा दल चाहिँ मिलेर बसेको एउटा पोस्ट हो, पोस्ट रहेछ त्यो ठाउँमा।
हजुर। ए हजुर। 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 ए हजुर हजुर हजुर।
अनि दिउँसो त्यो माओवादीको प्लान त्यो पोस्ट कब्जा गर्ने दिउँसै।
ए दिउँसै है? हजुर।
त्यसपछि अब यहाँ 19 बाहिनीलाई खबर आयो, यहाँ रेन्जर बटालियन स्ट्यान्डमै बसेको छ भन्ने चाहिँ अब थाहा भइसकेपछि यहाँ 19 बाहिनीमा खबर आइसकेपछि 19 बाहिनीबाट चाहिँ हामीलाई तुरन्त हेलिकप्टरमा लगियो कैलालीको सुखाडमा।
कैलालीमा। तपाईँलाई थाहा थियो सर हामी कैलाली जाँदैछौँ भन्ने कुरा केही थाहा हुन्छ?
त्यति बेला हामी चाहिँ सुखाडको पोस्ट माओवादीले कब्जा गर्न खोज्दैछ अरे भन्ने हामीलाई थाहा थियो।
हजुर।
हामीलाई लगेर गयो। लगेर गइसकेपछि हाम्रो एक टोली एउटा सेमुमा हाम्रो 32-34 जनाको नफरी हुन्छ।
हजुर। हजुर।
एउटा सेमु त्यहाँ झरिसकेपछि त्यहाँ माओवादीहरू तितर बितर भयो।
हजुर। सुखटमा चाहिँ?
हजुर, माओवादी तितर बितर भयो।
ए
त्यति बेला चाहिँ दुईवटा पट्रोल गएको दुईवटा यो तपाईँको बरकगण र कुमारी दललाई माओवादीले पुरै अन्धाधुन्दा फायर गरेर त्यहाँ लखटिरहेको रहेछ
दुईवटा टिमलाई, दुईवटा बटालियनलाई माओवादीहरूले।
बटालियनलाई, दुईवटा बटालियनलाई माओवादीहरूले। अनि तपाईँको यो कुमारी दल र बरकगणले पनि जवानहरू गुमाए त्यहाँ।
ए
चारजना त्यहाँ माओवादीले चाहिँ मारेको थियो, हाम्रो भइसकेको थियो।
तपाईँहरू त्यहाँ पुग्ने बेलासम्म क्षति भइसकेको रहेछ। ए हजुर।
त्यसपछि त्यहाँ हामी पुगेको थाहा पाएपछि रेन्जर आछ भन्ने माओवादीले थाहा पाएपछि माओवादी सबै तितर बितर भएर भागिहाले। भागेपछि हामी चाहिँ अब बाँकी फेरि तुलसीपुरमा भएको पल्टनलाई फेरि हेलिकप्टरले ओसार्यो। हामीलाई सबै चाहिँ जम्मा गर्यो सुखाट पोस्टमा, हामी त्यहीँ बस्यौँ।
त्यहाँ चाहिँ केन्द्रित भयो सबै।
हजुर, सब केन्द्रित त्यहीँ भइयो। त्यहीँ हामीलाई सबै बटालियन त्यहाँ जम्मा भयौँ हामी। भएपछि हामी चाहिँ त्यहाँ बस्यौँ। हाम्रो कमान्डर हुनुहुन्थ्यो त्यति बेला, अहिले कर्नल साहब होइसिन्छ त्यहाँ, सबिन्द्र नगरकोटी।
हजुर। हजुर।
उहाँको कमान्डमा हामी, उहाँ त्यति बेला चाहिँ उहाँ क्याप्टेन साहब हुनुहुन्थ्यो।
ए हजुर हजुर
उहाँको कमान्डमा हाम्रो एउटा बटालियन हामी चाहिँ गएको थियौँ।
हजुर।
अनि हामी त्यही बस्यो। त्यही बसिसकेपछि बिहानको समयमा बिहान करिब हामी चाहिँ लगभग 4 बजेतिर, बिहानको 4 बजेतिर हामी चाहिँ त्यहाँबाट आफ्नो चाहिँ झोलाहरू चाहिँ सबै चाहिँ प्याक गरेर हामी चाहिँ त्यहाँबाट हिँडियो।
त्यो बेलुकी चाहिँ केही पनि भएन, माओवादीहरूले पुनः आक्रमण गर्न आएनन्।
बेलुकी केही भएन, आएनन्।
ए हजुर।
नआइसकेपछि अब अर्को दिन हामी बिहानै चाहिँ त्यहाँबाट हामी हिँड्यौँ।
हजुर।
यो सुखर पोस्टदेखि उत्तरतर्फ चाहिँ हामी त्यहाँबाट हिँड्यौँ।
हजुर। ए
हिँडिसकेपछि त्यहाँ फेरि रेन्जरसँग चाहिँ अर्को तपाईँको बरकगण पनि एउटा बटालियन पनि तैनात थियो सँगसँगै।
सँगसँगै गयो। हजुर।
उनीहरू चाहिँ दाहिनाबाट गयो, दाहिनाबाट, हामी लाग्यौँ बायाँबाट।
ए हजुर।
माओवादीलाई यो घेराबन्दीमा पार्ने हिसाबले हामी गइयो।
घेराबन्दीमा पार्ने भन्ने। हजुर।
हामीभन्दा पहिला चाहिँ चिसापानी भन्ने ठाउँमा चाहिँ बरकगण पुगिसकेछ। त्यहाँ माओवादीहरू बसेरहेछन्। माओवादीहरू बसेपछि अब त्यो सेनाहरूलाई देखेपछि तिनी भाग्ने क्रममा 3 जना माओवादीको डेथ त्यहीँ भइहाल्यो, मरिहाले।
त्यही भइहाल्यो। हजुर।
मरेपछि हामी फेरि त्यहाँबाट एउटा माथि एउटा त्यो गाउँको नाम मलाई याद भएन, एउटा गाउँमा पुगियो।
हजुर।
गाउँमा पुगिसकेपछि अनि हजुरको चाहिँ बिहानको चाहिँ सेन्टर खाना चाहिँ तयार गरेर सबैजनाले त्यहाँ खानासाना खाइसकेपछि हामी त्यहाँबाट फेरि मुभ भइयो।
हजुर।
अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट हामी जाँदा जाँदै हामी चाहिँ बिच बाटोमा चाहिँ हामी त्यहीँ बस्यौँ,
ए जङ्गलमा, त्यो पुरै जङ्गल हो है सर?
जङ्गलमा त्यहीँ बस्यौँ। पुरै जङ्गल हो, सानो सानो गाउँहरू पनि आउँथ्यो तर चाहिँ जङ्गलै हो।
हजुर। जङ्गल हो।
त्यसपछि हामी त्यहाँबाट मुभ भइयो।
हजुर।
मुभ हुने क्रममा चाहिँ हामीभन्दा अगाडि अगाडि बरगण थियो।
ए
किन भन्दाखेरि त्यो जमिनसँग चाहिँ हामी चाहिँ घुलमिल हाम्रो थिएन।
थिएन त्यो गाउँघर त्यो बस्तीसँग
हाम्रो लागि हजुर हाम्रो रेन्जरको लागि त्यो ठाउँ त नयाँ थियो।
नयाँ थियो। हजुर।
अब बरकगण भनेको आफ्नो एरियाको जमिन चिनेको हुन्छ भनेर बरकगणलाई चाहिँ अगाडि लिड गराइएको थियो। र हाम्रो पल्टनमा पनि तपाईँको 3जना बरकगणको यो बाटो देखाउनलाई हामीसँग अट्याच गरेका थियौँ हामीले।
हजुर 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 हजुर।
त्यसपछि त्यहाँबाट हिँडेको भोलिपल्ट
अर्को दिनतिर। हजुर।
अर्को दिन हामी तल खोला झरेर खोलाबाट माथि हजुरको चाहिँ डाँडा चढ्यौँ। डाँडा ठुलो डाँडा थियो, डाँडा हामी उक्ल्यौँ। उक्लेपछि त्यो जाँदा जाँदा रात परिहाल्यो।
एहे।
अब रात परिसकेपछि अब चाहिँ हाम्रो फेरि कस्तो थियो भन्दाखेरि हामी अलिकति हाम्रो एउटा ट्याक्टिकल पल्टन हो, हिँड्ने बेलामा हामीले बाटोहरू कुनै पनि युज गर्दैनौँ कि हामीले।
हजुर।
हाम्रो रेन्जरको विशेषता भनेको हामीले बाटो कहिले पनि प्रयोग गर्दैनौँ, हामी बाटो छलेर मात्रै हिँड्छौँ क्या।
ए
अनि त्यही हिँड्ने क्रममा चाहिँ रात पर्यो। रात परिसकेपछि अब माथि चुट्टी क्लियर गर्न जानलाई चाहिँ एउटा सेक्सन तयार गरियो त्यहाँ।
माथिको त्यो पहाड चाहिँ क्लियर गर्नलाई माओवादीहरू छन् छैनन् भन्नेलाई
हजुर, क्लियर गर्नलाई माथि, हजुर जुन चाहिँ माथि डाँडा हजुर चुट्टी हुन्छ नि, चुट्टी क्लियर गर्नलाई एउटा सेक्सन तयार गरियो।
ठुलो ठुलो पहाड थियो। हजुर। हो।
एउटा सेक्सन तयार गरिसकेपछि त्यो सेक्सनमा एकजना अफसर
हजुर।
साहब पनि त्यसमा चाहिँ अब एउटा सेक्सन लगेर जानुभयो।
हजुर।
फेरि कस्तो हुन्छ भनेपछि अरू अरू पल्टनमा चाहिँ 11 जनाको सेक्सन हुन्छ, तर हाम्रो विशेषता छ हाम्रो रेन्जर गणमा चाहिँ 9वटा टिमको एउटा सेक्सन तयार गरिन्छ,
हो। हजुर। ए हजुर।
थोरै नफ्री हुन्छ सेक्सनमा। त्यसपछि हामी एउटा सेक्सन, हाम्रो पल्टनको एउटा सेक्सन माथि चुट्टी क्लियर गर्नको लागि हिँड्यो।
राति हिँड्यो
त्यहाँ माओवादीले डिफेन्स लिएर बसेको रहेछ, त्यो कुरा हामीलाई थाहा भएन।
त्यो लेकमा।
हजुर लेखमा डाँडामा तपाईँको यति ठुला ठुला ढुङ्गाहरू चाहिँ एकदम चाङ लगाएर त्यो तपाईँको गाउँघरमा पर्खाल लगाइन्छ नि, हो त्यो तरिकाले पर्खाल जस्तो बनाएर तपाईँको पुरै डिफेन्स लिएर बसेको रहेछ। अब त्यो कुरा हामीलाई थाहा भएन। अब थाहा भएको भए त अब एउटा सेक्सनलाई त पठाइने थिएन होइन, त्यहाँ बम गोलाहरू त्यहाँ बर्साएर बल्ल हामी चाहिँ जान्थ्यौँ।
हो। हो।
अब त्यो कुरा हामीलाई थाहा भएन। थाहा नभइसकेपछि एउटा सेक्सन चाहिँ गयो चुट्टी क्लियर गर्नलाई। हाम्रो अहिले कर्साप होइसिन्छ उहाँ चाहिँ
हजुर।
पर्जल थापा मगर, उहाँको कमानमा चाहिँ एउटा सेक्सन लिएर उहाँले जानुभयो।
हजुर।
गइसकेपछि हामी तल आफ्नो गोली गट्ठाहरू झिकेर हामी तयार भएर चाहिँ माथिको चुट्टी क्लियर गर्न गएको छ एउटा सेक्सन, त्यसलाई चाहिँ केही पर्न सक्छ भनेर हामी तयारी हालतमा तल स्ट्यान्ड बाई बसिरहेको थियौँ।
हो भनेर स्ट्यान्डबाई हुनुहुन्छ।
माथि एक्कासी गोलीको आवाज आयो।
फायरिङ भइहाल्यो
हजुर, टटटटटटट गोली चलिसकेपछि लेकमा गोली चलिसकेपछि तपाईँको अब गोलीको आवाज ठुलो थियो।
त्यो लेकमा है सर? हो।
तपाईँको चाहिँ हाम्रो हतियार चाहिँ हाम्रो सेक्सनमा 3टा गन हुन्छ,
हजुर।
दुईवटा गन, हाम्रो फेरि चार्ली टिम डेल्टा टिम भन्ने हुन्छ, दुईवटा मिसिन गन हुन्छ हामीसँग।
हजुर। हजुर। हजुर।
हाम्रो मिसिन गनको अलि सानो आवाज हुन्छ, त्यो ठुलो आवाज आयो टटटटट, त्यहाँ चाहिँ हाने रहेछ जिपिएमजीले माओवादीले युज गरे रहेछ त्यहाँ।
हो। ए
त्यसपछि हाम्रो हतियारको फायर होइन भनेर हामी तुरुन्त हाम्रो चाहिँ स्ट्यान्ड बाई टोली अगाडि बढ्ने क्रममा एउटा सेक्सनलाई खाइसकेछ माओवादीले, मारिसकेछ।
ध्वस्तै बनाइसक्यो।
हजुर, सेक्सन एउटा सेक्सनको 9 जना,
हजुर।
त्यसपछि तपाईँको एकजना अफसर साहब, 10जना, 3जना वर्गगणका 3जना बाटो देखाउनु पर्यो, 13जना टोली गएको थियो कि चुट्टी क्लियर गर्नलाई।
हजुर। 13 जना। हजुर हजुर हजुर।
त्यसपछि हजुरको त्यसमा चाहिँ अब त्यो सेक्सनको सबैजना चाहिँ माओवादीको फायरमा त परेन, तर पछि लडाइँको
परेन। हजुर।
क्रममा पछि हाम्रो अब लडाइँ लडिसकेपछि त अब
तपाईँहरू बेलुकी त्यहीँबाट उक्लिनुभयो सर माथि?
बेलुका उक्लेर चुट्टी क्लियर गर्नु लास्टमा त हामी गइयो जान चाहिँ, तर चाहिँ हाम्रो सेक्सन माओवादीको फायरमा परिसकेपछि अब पछि हामी पनि गइयो त्यहाँ।
हजुर। हो, तपाईँहरू स्ट्यान्ड बाई हुनुहुन्थ्यो?
हजुर, स्ट्यान्ड बाई टोली सबै गइयो।
हो।
गइसकेपछि त्यहाँ लडाइँ सुरु भयो।
अँधेरी रातमा होइन सर?
तर हामी चुट्टीमा नपुग्दै बिचमा माओवादीले हामीलाई माथि चुट्टीमा उक्लिनै दिएन के। तपाईँको माइकिङ गर्ने, हल्ला गर्ने, हजुर, अनि सकेट हान्ने माथिबाट, अन्धाधुन्दा ढुङ्गा पल्टाउने अनि गर्न थालेपछि हामीलाई एकछिन हामीलाई ती लडाइँ त लामो भयो।
त्यति पेल्यो होइन सर? अन्धाधुन्दा।
तपाईँको बेलुकाको 6:15 बजेदेखि लडाइँ सुरु भएको 2 बजेसम्म, रातिको 2 बजेसम्म।
हजुर। 2 बजीसम्म है सर? तपाईँहरू त्यहाँबाट उक्लिने अवस्थै रहेन।
त्यति बेला त सुरुमा त उक्लिने अवस्थै भएन। पछि लडाइँ लड्यो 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 लडाइँ रातभरि दोहोरो फायर परिसकेपछि पछि माओवादीहरू पछि हट्यो।
ए
माओवादी पछि हट्यो, तर कसरी हट्यो भन्नुहुन्छ भने हामीसँग चाहिँ एउटा चाहिँ बम फाल्ने हतियार छ के,
हजुर।
तपाईँको एजिएल हतियार। त्यो एजिएल जब एजिएल बर्साइयो, एजिएल कस्तो हुन्छ भनेपछि त्यो उही हतियारबाट गोली गए जस्तो बम फाल्ने हतियार छ कि हामीसँग थियो।
ए हजुर।
त्यसपछि डाँडामा डङ डङ डर डुङ डुङ गर्न थालेपछि माओवादीहरू पछि हट्यो, पछि हट्यो। त्यति बेलासम्म हाम्रो मान्छे को कहाँ छ के छ होइन, त्यति बेला तपाईँको सपना जस्तो नि लडाइँ लडिसकेपछि मर्ने भन्ने सुरुमा फायर परेपछि मान्छेलाई डर लाग्ने रहेछ, जब लडाइँ परिसकेपछि त्यो डर भन्ने हराइहाल्ने रहेछ।
केही थाहा छैन। हो सर, त्यो 2 बजेभन्दा अगाडितिर म फर्किन चाहेँ थोरै।
हजुर,
तपाईँहरू माओवादीको त्यो विद्रोही शक्तिहरूको कति नजिकसम्म चाहिँ पुग्न भ्याउनु भएको थियो सर तपाईँहरूको टिम चाहिँ?
हामीहरू चाहिँ तपाईँको 100-150 मिटर नजिक, त्योभन्दा अगाडि त मुठ भेटै भएको नि
मिटर नजिकै समाट।
हामीसँग। हाम्रो चाहिँ त्यो लडाइँको
हजुर
क्रममा हजुरको चाहिँ हाम्रो चाहिँ एउटा कोडोड हुन्थ्यो।
हजुर।
अब राति के हरायो भने होइन, कोड भाषा हुन्छ नि।
कोड भाषा। हजुर हजुर
अब तपाईँको चाहिँ रेन्जर, हाम्रो त रेन्जर पल्टन, रेन्जर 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 भनेपछि त हाम्रो मान्छे रहेछ भन्ने एउटा कोडोड थियो हाम्रो।
हजुर। हो हो,
अनि तपाईँको चाहिँ रेन्जर रेन्जर भन्दै माओवादीले हाम्रो कोड भाषा कोडोडको प्रयोग गरेर माओवादी हामीतर्फ आइरहेको के नजिकै।
नजिकै।
अनि एकजना जमसाप हुनुहुन्थ्यो, उहाँ पनि धेरै पहिला अवकाश जानुभयो।
हजुर
उहाँ चाहिँ हाम्रो उहाँको
हजुर हजुर हजुर
होताराम जमसाप भइसिन्थ्यो।
हजुर।
उहाँले चाहिँ के माओवादी पो रहेछ भनेर डट्टा डट्टा हान्नुभयो, त्यहाँनिर 4-5 जना उत्तान परिगयो कि।
ए नजिकै आइसकेको है?
तिनी हामी भित्र घुस्न पाएको भए त हामीलाई पनि क्षति बनाउँथ्यो नि त त्यसले।
नजिकै आएर तपाईँहरूकै कोड भाषा?
नजिकै आएर, नजिकै आइरहेछ, हाम्रो कोड भाषा प्रयोग गरेछ, रेन्जर रेन्जर भन्दै आइरहेछ के। भनेपछि माओवादी पनि कति निडर
हो,
हुन्छ भन्ने कुरा त त्यहाँ थाहा भयो नि त।
पाण्डौनमा है,
अनि पाण्डौनमा। अनि त्यसपछि लडाइँ अब दह्रो लडाइँ परिसकेपछि लास्टमा हामीले चाहिँ माओवादीलाई खेद्न सफल भइयो।
राति 2 बजीतिर।
हजुर, राति 2 बजे। अनि त्यसपछि हामी चाहिँ त्यहाँ एउटा फायर एन्ड मुभमा अनि अगाडि बढेर गइयो, चुट्टी चाहिँ हामीले ल्याइसक्यौँ, कब्जा गरेर हामी त्यहाँ बस्यौँ।
हजुर हजुर। ए हजुर
त्यति बेला चाहिँ अब सबैजना अब बस्यो।
हजुर।
अब त्यति बेलासम्म चाहिँ हाम्रो मान्छेहरू को को चाहिँ अब चाहिँ लडाइँमा चाहिँ गोली लाग्यो, घाइते भए, कति क्षति भयो भन्ने कुरा चाहिँ त्यो त्यति बेला थाहा भएन।
कति क्षति भयो केही पनि थाहा छैन। त्यति बेला 2 बजेपछि चाहिँ माओवादीबाट फायरिङ भएन सर?
तिनी भागे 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 भागिहाले, त्यो दोबारा फर्केर आएनन्।
भएन, भागिसक्यो, भागे भागे।
तिनीहरू फर्केर आएनन्।
उज्यालो गराउनु रातभरि।
हजुर, रातभरि बसेर उज्यालो गराइयो, पुरा चाहिँ अलराउन्ड डिफेन्स लिइयो अनि बस्यो रातभरि।
हजुर।
अनि त्यसपछि हजुरको बिहान उज्यालो भयो।
हजुर।
उज्यालो भइसकेपछि हजुरको अनि त्यहाँ हाम्रो एउटा बडी सिस्टम हुन्छ क्या। हाम्रो बडी सिस्टम भन्नाले तपाईँको सेक्सन 9 जनाको सेक्सन हुन्छ, त्यसमा पनि team, Charlie team, Delta team भन्ने हुन्छ।
हजुर। त्यो भन्नाले कस्तो सर? हजुर। हुन्छ। हो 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 हो
टिम त टिम भइहाल्यो होइन। त्यसमा पनि तपाईँको बडी सिस्टम जस्तो कि रामबहादुर र हरिबहादुर, हजुर तिमी दुईवटा बडी होइन, सेरे र काले तिमी दुईवटा बडी भन्ने त्यो बडी सिस्टम हुन्छ कि।
हो। ए दुईजना बनाइदिने। हो। ए हजुर।
बडी सिस्टम हुन्छ, त्यो बडी सिस्टमले धेरै फाइदा पनि हुन्छ कि, राम्रो हुन्छ।
हजुर।
अलिकति दुःख परेको बेला सामान बडीले बोकिदिने होइन, राम्रो हुन्छ त्यो बडी सिस्टमले।
हो हो हो। हजुर।
त्यसपछि बिहान उज्यालो भइसकेपछि ल सबैजनाले बडी आफ्नो आफ्नो बडी, हजुर आफ्नो आफ्नो बडी चेक गर्ने भन्ने कुरा भयो।
खोज्ने कुरा भयो। हो।
बडी चेक गर्यो, फल्ना छैन भन्छ, फल्ना छैन भन्छ। त्यति बेला चाहिँ हाम्रो तपाईँको हाम्रो नौजनाले वीरगति प्राप्त गरे हो।
हजुर। 9 जना है रेन्जर फोर्सको
हजुर हजुर बरकको 3 जना,
3 जना।
12 जना।
कस्तो थियो सर बिहानको अवस्था त्यति बेला त्यो लेकको?
त्यति बेला त तपाईँको
बिहान आँखाले देख्ने हुँदासम्म चाहिँ?
बिहान उज्यालो भइसकेपछि सबैजना चेक गर्ने, अब आफ्नो आफ्नो बडी चेक गर्ने भन्ने कुरा भयो।
हो
कमान्डरले आफ्नो आफ्नो बडी हेर्ने, ल ल बडी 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 भन्ने भयो।
हो
अनि त्यसपछि बडी हेऱ्यो, फल्ना छैन फल्ना छैन भन्ने कुरा भयो।
हो
अनि त्यसपछि अब बिहान अब हामी लडेको ठाउँमा चाहिँ अब के कसो छ त भनेर अब त्यहाँ हामी सर्च गर्न गइयो फर्केर फेरि भोलिपल्ट।
हो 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 हो। कस्तो रहेछ त्यहाँ भनेर
अब त्यो हजुर त्यो रातिमा जाने कुरा त भएन।
भएन।
अनि तपाईँको बिहान अब त्यो हामीले लडेको ठाउँमा चाहिँ सर्च गर्न गइयो।
हो।
सर्च गर्ने क्रममा ए माओवादीको लास कोही यता पल्ट्या छ, कोही उता पल्ट्या छ, कोही यता पल्ट्या छ, हजुर व्यवहारिक पल्ट्या छ हेर्नुहोस्।
व्यवहारिक है
अनि तपाईँको एकदम त्यो मेडिकल माओवादीका पनि मेडिकल टिम हुँदो रहेछ, मेडिकल टिमका मर्या छन् त्यहाँ होइन।
टिम हुँदो रहेछ। हो
अनि त्यसपछि हाम्रो सबैजना गिन्ती गर्दा सबैजना पुग्यो, हाम्रो फेरि एकजना पुगेन मान्छे, एकजना पुगेन, जति पनि पुगेन।
हो। एकजना ए जति गन्दा पनि पुगेन एकजना।
एकजना कहाँ गयो त, ल को छैन, को हरायो भन्दाखेरि त अब सबैले आफ्नो बडी त्यति बेला हो कि बडी भनेको काम लाग्ने।
हो।
मेरो म जस्तो कि म रेखबहादुर पुनको बडी
फल्ना।
फल्ना भनेपछि मैले त बडी आफ्नो बडी थाहा हुन्छ नि, ल छैन रामबहादुर खत्री छैन भन्ने भयो।
हो। ए
हेर्नुहोस्, ऊ र म एउटै दौतरी सँगै जागिर खाएको साथी हो।
ए तपाईँको आफ्नै साथी छैन?
त्यो मान्छे रामबहादुर खत्री थियो के।
हो
पछि अब उसलाई त खोज्नु पऱ्यो हामीले।
हो।
खोज्ने क्रममा ऊ चाहिँ के भएको रहेछ भन्दाखेरि माओवादीले हानेको गोली खुट्टामा लागेको रहेछ उसलाई।
घाइते अवस्थामै।
हजुर, खुट्टामा लागेर ऊ चाहिँ हतियार, आफ्नो हतियार त बचायो उसले, आफ्नो हतियार फालेन, आफ्नो हतियार साथमै थियो। तर ऊ चाहिँ के गरेछ, उसलाई गोली लाग्यो, गोली लाग्ने बेला अब त्यो अँध्यारोमा भाग्ने क्रममा चाहिँ ऊ पछाडि हट्ने क्रममा भिरबाट झरेछ कि तल। धन्न चाहिँ के भयो भनेपछि लामो हतियारको लामो सिलिङ, एउटा सिलिङ भन्ने हतियार बान्ने डोरी, हामीले सिलिङ भन्छ पल्टन भाषामा सिलिङ, त्यो डोरी यसरी छट्के भिरेको हतियार गएर फेरि त्यो रुखको उसमा एउटा घोचो हुन्छ नि ठुटो के, ठुटोमा गएर त्यो ल्वात्तै त्यो सिलिङ फसेछ र त्यो मान्छे बचेछ, झुन्नेछ र त
हजुर हजुर। झुन्डिरहेको छ त्यो मान्छे। युद्ध कति भयावह हुन्छ है सर?
लडाइँ त तपाईँको हेर्नुहोस्, लडाइँ भनेपछि त तपाईँको कुरै नगर्नुहोस्।
कति बजे भेट्नुभयो उहाँलाई?
उहाँलाई हामीले बिहान तपाईँको 7 बजे 7:30 बजीतिर हामीले भेट्यौँ।
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ?
ऊ चाहिँ आफ्नो चाहिँ कस्तो भनेपछि उसलाई खुट्टामा गोली लागेको रहेछ, खुट्टामा गोली लागेर ऊ चाहिँ भिरमा झरेछ र त्यो उसको हतियारको त्यो सिलिङले बचाएछ रुखमा अड्केर।
हजुर। बचायो रुखमा अड्केर। हजुर।
अनि त्यति बेला चाहिँ गोली लाग्छ भन्ने उसलाई थाहा थिएन अरे कि त्यसलाई।
ए हजुर।
अनि त्यसपछि तपाईँको त्यो बिस्तारै चाहिँ अब त्यो भित्ता समातेर अनि त्यो तल त्यो एउटा त्यो मालुको एउटा लहरा लाग्ने झार हुन्छ नि, कोहीले भोर्ला पनि भन्छ, कोहीले मालु पनि भन्छ, त्यसको झुम्मा गएर बसेछ राति एक्लै।
हो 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 हो। एक्लै है
अब उसलाई त कस्तो हुँदो रहेछ, हामीलाई पनि अब अँध्यारो, अब बत्ती सत्ती केही हुने कुरा भएन जङ्गलमा, बत्ती बाल्ने कुरा पनि भएन, जहाँ बत्ती बाल्यो त्यहीँ नत्रै फेरि बम आइहाल्छ फेरि।
जङ्गलमा आइहाल्छ। हो हजुर।
हजुर। अनि त्यसपछि ऊ चाहिँ हामीलाई आफ्नै टोलीलाई माओवादी हुन् भन्ने सम्झिरहेको रहेछ कि उसले।
त्यही उनीहरू पनि उहाँले चाहिँ बोलाउनु भएन।
उसले त्यही भएर ऊ डरले बसिरहेको रहेछ।
ओहो।
जब त्यो बिहान हामी सर्च गर्दै गयो, फल्ना फल्ना भनेर बोलाइयो हामीले, बोलाइसकेपछि त उसले त हाम्रो मान्छेलाई चिन्यो नि त, त्यसले हेऱ्यो चिन्यो, चिनेपछि बल्ल त्यो तलबाट करायो कि त्यो करायो, त्यो तल हामी गयौँ।
हो हो हो। हतियार उहाँसँगै थियो है?
हजुर। तर चाहिँ उसले आफ्नो उपचार आफै गरेको रहेछ कि तपाईँको जुन नत्र त बिल्डिङ भएर मरिहाल्थ्यो नि त।
हो हो।
तपाईँको कस्तो भन्दाखेरि हाम्रो चाहिँ फेरि तपाईँको यो ब्लड बग्यो भने कसरी रोक्ने सबै तालिम हुन्छ कि।
ए सबै तालिम हुन्छ है सर? हजुर
अनि आफ्नो आफूलाई चोटपटक लागेको खण्डमा कोही नभएको खण्डमा कसरी उपचार गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई सिकाएको हुन्छ।
हजुर
उसले के गरेछ भने आफ्नो जुत्ताको तना हुन्छ नि, जुत्ताको तना खोलेर खुट्टा बाँधेछ के, अनि त्यसरी बिल्डिङ हुन रोकेछ उसले।
हजुर।
नसा थिचिएपछि त अब तपाईँको बिल्डिङ हुने कुरा भएन। अनि भोलिपल्ट तपाईँको भेट्यो, अब सबैजना अब मर्ने अब साथीहरू मरिहाले होइन।
भेट्नुभयो है? हजुर। उहाँहरूको शवहरूको अवस्था कस्तो थियो सर जो बित्नुभयो त्यहाँ फिल्डमा?
अनि सबहरू त अब
तपाईँहरूकोले लिन पाउनुभयो?
हामीले सबै जम्मा गरियो, साथीहरूलाई सबैलाई जम्मा गरियो र हेलिकप्टर आयो।
हजुर हजुर। ए बिहान हेली आयो सर?
हजुर हेलिकप्टर आयो।
हजुर।
अनि हेलिकप्टरमा हामीले चाहिँ काठमाडौँ पठाइहाल्यो।
त्यो भूगोल हेर्नुभयो होला नि, जहाँ चाहिँ तपाईँले बेलुकी भन्नुभयो ढुङ्गा पल्टाइदिन्थे भन्नुहुन्थ्यो, त्यो भूगोल चाहिँ कस्तो रहेछ सर बिहान प्रत्यक्ष हेर्दाखेरि?
त्यो त्यहाँको जमिन तपाईँको त्यहाँको जमिनको अवस्था कस्तो थियो भने पहिला त्यो सम्म त त्यो हामी जुन डाँडा चुट्टी कब्जा गरेर बसेका थियौँ त्योभन्दा तल सानो सानो एउटा चौर पनि रहेछ कि माओवादीहरूले त्यो ठाउँमा चाहिँ ट्रेनिङ पनि गरे अरे भन्ने कुरा चाहिँ पछि बुझ्यो त्यो ठाउँमा।
ए हजुर। ए ए हजुर हजुर।
त्यो जमिन भन्नुहुन्छ भने तपाईँको दक्षिण साइडतिर, त्यो चुट्टीको दक्षिण साइडतिर पुरै भिर, पुरै भिर। त्यहाँबाट मान्छे खस्यो भने बाँच्ला भनेर नसोचे हुन्छ, त्यति ठुलो भिर। अनि तपाईँको पश्चिम त्यो चुट्टीदेखि पश्चिम साइडतिर अनि अलिक बसेको जमिन, त्योभन्दा उता फेरि डाँडा।
हजुर।
त्यो डाँडामा चाहिँ हामी चाहिँ तपाईँको एक महिना हामी त्यो ठाउँमा डिफेन्स लिएर एक महिना बस्यौँ। फेरि त्यो जुन घटना भएको ठाउँमा हामी एक महिना बस्यौँ।
त्यो घटना भइसकेपछि? हजुर। ए
त्यहाँ एक महिना बसेर हामीले त्यहाँबाट चाहिँ हामीले चाहिँ पट्रोल जाने।
हजुर हजुर। त्यहाँले माओवादीको गतिविधिहरू बढी हुन्छ भनेर होइन सर?
हजुर, माओवादीको गतिविधि पनि माहौल पनि त्यो र यस्तो हुन्छ फेरि सेना तुरुन्त लडेको ठाउँ छोडेर आफ्नो चाहिँ ब्यारेक फर्केपछि
हजुर हजुर।
साथीहरू चाहिँ तुरुन्त चाहिँ ब्यारेक फर्कायो भने साथीहरू चाहिँ सेनाका मान्छेहरू चाहिँ भाग्ने सम्भावना बढी हुन्छ कि।
मनोबल कम हुन्छ भन्ने कुरा है?
हजुर, मनोबल, हजुर, त्यो कारणले त्यो बिर्सियोस् भनेर त्यो ठाउँमा राख्छ कि।
हो हजुर। ए बेलुकी तपाईँहरूले त्यो लडेको ठाउँ सिधै उकालो रहेछ होइन सर? जस्तो कि ढुङ्गा हाने पनि तपाईँहरू नै क्षति हुने गरेर
ढुङ्गा गुल्टाइदियो भने काम पुग्यो त्यहाँ, त्यस्तो ओह्रालो।
माओवादीहरू ढुङ्गा माथि तयार पारेर रहेछ।
हजुर, तपाईँको ढुङ्गा फाल्यो।
त्यहाँ बङ्करहरू देख्नुभयो होला माथि,
माओवादी भनेको के होइन, यो माओवादी भनेका एउटा सकेट फाल्ने 10वटा ढुङ्गा फाल्दो रहेछ कि माओवादीले।
त्यहाँ देखियो है हल्ला बढी गर्ने।
हजुर, त्यहाँ देख्यो एउटा सकेट फाल्यो तर्साउनलाई, होइन, तर्साउनलाई 10वटा ढुङ्गा फाल्यो, फेरि अर्को सकेट फाल्यो कि त्यस्तो त्यो गरेको थियो कि त्यो।
हजुर हजुर। हो। एहे माइकिङ पनि हुन्थ्यो सर
माइकिङ गरेर तपाईँको हल्ला गरेर आत्मसमर्पण गर भनेर हेर्नुहोस्, एकदम माइकिङमा आत्मसमर्पण गर, हामीले के गर्दैनौँ, आफ्नो हतियार बुझा भन्ने माइकिङ गर्ने, हल्ला गर्ने, पुरै छोडिदिनुहोस् कुरा गिराउनलाई।
मनोबल गिराउनुको लागि। तपाईँहरूतिर पनि त्यस्तै हुन्थ्यो सर फेरि?
हामी त हल्ला गर्ने कुरा भएन, यो माओवादी जस्तो हामी त हल्ला सेनाले हल्ला गर्ने पनि हुन्न।
हजुर। हो, तर भित्रभित्रै मनोबल चाहिँ बढाउनको लागि चाहिँ
मनोबल चाहिँ अब हतियार बुझाइन्छ, हतियारको गोली दिइन्छ भन्ने चाहिँ जोस चल्थ्यो कि त्यति बेला।
ए हतियार बुझाइन्छ कि गोली दिइन्छ होइन,
हतियार बुझाइन्न कि गोली दिइन्छ भन्ने चाहिँ जोस चल्थ्यो, त्यस्तो जोस चल्थ्यो कि।
त्यस्तो जोस हुन्थ्यो है। एकचोटि फायरिङ भइसकेपछि डर भन्ने कुरा हराउँदो रहेछ नि सर, तपाईँले अगाडि पनि भन्नुभयो।
सुरुमा जब लडाइँ स्टार्टिङ हुन्छ नि त्यति बेला डर लाग्छ, डर अलिकति मान्छे हो अब चाहिँ मर्नलाई त जसलाई पनि डर लाग्छ होइन र।
हजुर। हो हो।
तर चाहिँ दुई चार चाहिँ फायर भइसकेपछि त्यसपछि डर भन्ने हुँदैन, केही हुन्न, हराइहाल्छ।
हजुर, के हुन रहेछ है। तपाईँले बेलुकी अलि महत्त्वपूर्ण कुरा पनि गर्नुभयो, माओवादीका लासहरू छरपस्त थिए भन्नुभयो, निकै क्षति भयो त्यहाँ है माओवादीहरूलाई पनि,
माओवादीहरूले त्यहाँ त्यो ठाउँमा ठुलो क्षति बेहोर्यो नि। तपाईँको हजुरको चाहिँ के अरे शवहरू स्लिपिङ ब्यागभित्र प्याक गरेको अवस्थामा सर्च गर्दा भेटियो।
शवहरू आफ्नै आँखाले देख्नुभयो, त्यस्तो थियो है सर?
लग्दा लग्दै तपाईँको मरेको लास पनि छोड्दो रहेछ क्या तिनीहरूले। मर्यो लास बोकेर हिँड्ने टोली अर्को हुने रहेछ तिनीहरूको।
हिँडिहाल्ने
तपाईँको स्लिपिङ ब्यागको त्यो फस्नर लगाएर तपाईँको चिरामा लुकाएर राखेको पनि भेट्यो।
चिरामा त्यो घाइते अवस्थामा थियो होला, पछि चाहिँ बितेको होला है।
हजुर, चिरामा। मलाई जहाँसम्म लाग्छ त्यो घाइते थियो होला।
हो, अनि लग्दै गर्दाखेरि चाहिँ सिकिस्त हो।
घाइते भन्दा पनि त्यो एकदम मर्ने अवस्थामा सिरियस भइसकेको मान्छे थियो होला लास्टमा।
हजुर
अनि त्यसलाई लुकाएर फेरि दुई चार दिनपछि लिन आउँछु भनेर त्यो साथीहरूले लुकाइदियो होला कि त्यो।
हजुर। हो, अरू झोला सोला यताउता पनि देखिन्थ्यो सर?
त्यस्तो लासहरू पनि भेटाएको थियो त्यहाँ। झोलाहरू तपाईँको के अरे कुकर बमहरू त्यहाँ छोडेर पुरै गएको।
ए
हामीले दुई तिन दिनसम्म त तपाईँको सर्च गर्ने क्रममा कुकर बम भेटिने, अनि तपाईँको चाहिँ के अरे कतै तिनका चाहिँ मेडिकल किटहरू झोलाहरू भेटिने।
सर्चमै लाग्यो। ए मेडिकलको त्यो झोला, डक्टरको झोला।
हजुर, त्यस्ता भेटिने। हजुर, त्यो भेट्यो। अब त्यो कुकर बमहरूलाई अनि डिस्पोजल गर्ने, निष्क्रिय गराउने त्यस्तो काम गरियो।
हजुर। बिहान कति बजे आयो सर हेली?
हेलिकप्टर त बेलैमा आइहाल्यो, सबेरै आइहाल्यो।
सबेरै आइहाल्यो है, खबर भइहाल्यो?
हजुर, खबर अब लडाइँ लडिसकेपछि त जानकारी त गराउनु पर्यो।
हो।
हाम्रो क्षति भयो, यति क्षति भयो, उति क्षति भयो भन्ने जानकारी त गराउनु पर्यो।
हजुर।
अथवा घाइते भएको मान्छेलाई लिन आइज, हाम्रो मान्छे घाइते भयो भन्न त खबर त गर्नु पर्यो।
हो।
त्यस्तो क्रममा हेलिकप्टर तुरुन्तै आइहाल्छ।
बिहान उज्यालो भइसकेपछि कस्तो लाग्दो रहेछ सर एकजना रेन्जर फोर्सको एकजना सिपाहीलाई? उज्यालो भइसक्यो र माओवादीहरूको फायर चाहिँ कन्ट्रोल भइसकेपछि अब चाहिँ लडाइँ लड्न पर्दैन कि यही, अब चाहिँ मर्न मार्न पर्दैन जस्तो लाग्थ्यो सर उज्यालो भइसकेपछि?
उज्यालो भइसकेपछि लडाइँ खतम भएको समयपछि त तपाईँको अब एक प्रकारले सोच्दाखेरि साथीहरू गुमेको देख्दा रुन पनि मन लाग्थ्यो।
गुमाएको हुन्छ, आक्रोश पनि फेरि
हजुर। अनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि मेरो साथी मार्यो, मैले भेटेँ त पुरै म्यागजिनै खाली गर्ने गरेर म ठोकिदिन्थेँ गोली भन्ने जोस त चढ्छ बिहान।
सक्यो त्यो आक्रोश है।
हजुर, आक्रोश आउँछ।
हो।
अनि तपाईँको अब लडाइँमा परिसकेपछि, लडाइँ भइसकेपछि अब जब हानाहान भइसकेपछि त मैले मात्रै हान्छु भन्ने त हुन्न नि त।
हजुर। उसले पनि हान्न सक्छ।
अब म चाहिँ कुनै मान्छेसँग म लडेँ भने कमजोरै किन नहोस्, मैले दुई हान्यो भने उसले त एक त हान्छ नि, हान्दैन र।
हो हो।
अब लडाइँ हो, लडाइँमा त उसको मोर्चा हाम्रो मोर्चा, त्यो क्षति त बेहोर्नै पर्छ।
हजुर हजुर। बिहान कति बजीतिर त्यो डाँडा छोड्नुभयो तपाईँहरूले,
त्यो पाण्डौनको डाँडा त्यो हामीले लडाइँ लडेको मेन ठाउँ छोडेर तपाईँको 100 मिटरको अर्को चुट्टीमा बस्यौँ हामी, एक महिना बस्यो।
पाण्डौनको डाँडा? ए त्यो नजिकै बस्नुभयो, तपाईँहरू फर्किनु भएन?
हजुर, हामी फर्किएन।
त्यो पल्टन, सिङ्गो पल्टन त्यही बस्यो
हजुर, त्यहाँ अरू पल्टन पनि आयो पछि थपको लागि।
पछि चाहिँ थपको लागि। त्यो ब्यारेक नै बनाउनु भयो?
ब्यारेक भन्नाले आफ्नो अब चाहिँ पालसाल हुन्छ, पालसाल टाँगेर अब एउटा पालमा दुईजना बढी बढी
हजुर हजुर हजुर
सुत्ने हुन्छ।
हजुर
त्यसमा चाहिँ हामी तपाईँको एक महिना बस्यो।
हजुर।
एक महिना बस्ने क्रममा यो ज्वालादल गण भन्ने पनि आएर हामीसँग अट्याच भएर बसेको थियो। एउटा गण पछि थप पनि आएको थियो।
ए ए ए
अनि बरक गण, अनि हजुरको ज्वालादल, अनि रेन्जर, तिनवटा बटालियन बस्या हो।
हजुर हजुर। ए त्यहाँ चाहिँ त्यो लडाइँमा घाइते पनि हुनुभयो सर रेन्जर फोर्सका अरू साथीहरू पनि?
एक महिना बस्यौँ हामी। घाइते पनि साथीहरू घाइते हुनुभयो।
राति है?
हजुर, राति घाइते हुनुभयो। घाइते
कसैले गोली लाग्यो होला, कसैले ढुङ्गा लाग्यो होला है?
ढुङ्गा लागेर त खासै रेन्जरलाई फरक पर्दैन।
हजुर।
तपाईँको यो सकेट बम हुन्छ नि, यसको छर्राहरू लागे, हजुर, नर्मल लागेका मान्छेहरूलाई त्यो अलि चोटपटक लागेकालाई सबैलाई काठमाडौँ चाहिँ पठाइयो।
ए हजुर, छर्राहरू है। हजुर, पठाइयो बिहानै। हजुर, त्योभन्दा पछाडि तपाईँहरू त्यहाँ नजिकै बसे भन्नुभयो, त्योभन्दा पछाडि पनि माओवादीका के गतिविधिहरू, सैन्य गतिविधिहरू केही भयो सर त्यो ठाउँ फेरि?
त्यति बेला त अब लडाइँ लड्यो, लडाइँ लडेपछि माओवादी जब भागे राति, तिनी त भागिहालेछन्। पछि त कुनै पनि त्यस्तो गतिविधि भएन।
कुनै पनि दिन भएन है?
हजुर, भएन।
हजुर
हामी त्यहाँबाट सानो सानोतिनो चाहिँ पेट्रोलिङहरू गरिरहने होइन, गाउँ सर्च गर्ने त्यस्तो कार्य चाहिँ गरियो।
हजुर हजुर। ए
त्यहाँबाट सानसानो अपरेसन सञ्चालन गरियो।
भइराख्यो। हजुर हजुर
त्यो जुन लडाइँ लडेको ठाउँमा चाहिँ हामी महिना दिन बस्यो, तर महिना दिनै हामी चाहिँ एक दिन पनि खाली नरहेर कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, दैनिक हाम्रो चाहिँ सानोतिनो चाहिँ अपरेसन सञ्चालन गरिरहेको हुन्थ्यौँ कि त्यहाँ।
हजुर हजुर, जहिले पनि स्ट्यान्ड बाई।
हजुर, स्ट्यान्ड बाई।
त्यसपछि तपाईँ त्यहाँबाट चाहिँ कहाँ फर्किनु भयो सर एक महिनापछि चाहिँ?
एक महिनापछि हामी त्यहाँबाट हेलिकप्टर त्यहाँबाट हामी हिँडियो, त्यहाँ पैदल हिँडियो, पैदल हिँड्यो पश्चिमतर्फ फेरि लाग्यो त्यहाँबाट।
पैदल अझै पश्चिमतिर?
हजुर, पश्चिमतर्फ लाग्यो। लागिसकेपछि हामी चाहिँ तपाईँको यो घागल भन्ने
ए
ठाउँमा चाहिँ गइयो।
हजुर
गइसकेपछि त्यो माओवादीहरूको गतिविधि त्यता छ भन्ने चाहिँ खबर आइसकेपछि हामी एउटा घागल भन्ने ठाउँमा
हजुर।
गइयो। त्यहाँ जाने क्रममा तपाईँको त्यहाँ पनि त्यस्तै ठुलो चुट्टी रहेछ फेरि।
ए भूगोल चाहिँ उस्तै है सर?
हजुर, भूगोल उस्तै।
हजुर
त्यसपछि अब डाँडा धेरै ठुलो थियो, हामीसँग छन त अब 60 मिली मोटरहरू थिए।
हजुर हजुर
अब त्यहाँ त्यो डाँडामा अब त्यो रेन्जिङ चाहिँ अलिकति नभ्याउला भनेर हामीले चाहिँ हेलिकप्टर मँगाएर हेलिकप्टरले अनि हजुरको चाहिँ यो ठुलो खालको चाहिँ बम फाल्ने हतियार लिएर अनि माथि फेरि 10-12वटा चाहिँ बम चुट्टीमा फालेर अनि त्यसपछि अनि फेरि हामी त्यहाँ माथि उक्लियो।
हजुर हजुर हजुर। ए हजुर।
उक्लिसकिसकेपछि हामी त्यहाँबाट हजुरको घागलबाट चाहिँ हामीलाई हेलिकप्टरले ड्रप गर्यो।
ए
हामीलाई चाहिँ कहाँ ल्यायो भन्नुहुन्छ भने त्यहाँबाट हामीलाई यो जुन यो कैलालीको तेगरी ब्यारेकमा, हजुर, तेगरी ब्यारेकमा ल्यायो, जुन बरकगण बस्थ्यो त्यहाँ।
हजुर। ए ब्यारेकमा आउनुभयो त्यसपछि है? हजुर हजुर
तेगरीमा आएर हामी त्यहाँ बस्यौँ।
हजुर
बसिसकेपछि अनि त्यसपछि हामी धनगढीको
हजुर।
एयरपोर्टमा आइयो।
ए
धनगढीको एयरपोर्टमा आइयो।
हजुर,
एयरपोर्टबाट चाहिँ हामी चाहिँ अनि तपाईँको फेरि हेलिकप्टरबाट नेपालगञ्ज आइयो।
नेपालगञ्ज है।
हजुर,
त्यति बेलामा रेन्जर फोर्सले चाहिँ जानेर लडाइँ भएको छ, त्यहाँनिर ट्याक्कै चाहिँ हेलीबाट झार्थ्यो भन्ने छ हो सर त्यो कुरो?
रेन्जर भनेको चाहिँ कस्तो भनेपछि हर हमेसा स्ट्यान्ड बाई पल्टन हो।
हो, हेलीबाट झार्थ्यो सर?
हेलिकप्टरबाट तपाईँको झर्ने, एउटा चाहिँ तपाईँको हेलिकप्टरबाट डोरी झारेर, त्यो तपाईँलाई थाहा छैन होला, एउटा डोरी हुन्छ,
हजुर हजुर,
डोरीबाट चाहिँ हेलिकप्टरबाट हामी चाहिँ डोरी मार्फत चाहिँ तल झर्छौँ।
त्यहाँबाट सर तल झार्थ्यो है?
हजुर, तल झर्ने। अब होइन, हेलिकप्टर बस्नेसम्म भएको ठाउँमा चाहिँ हेलिकप्टर ल्यान्ड गरेर हामी झर्छौँ। बस्न नसक्ने अवस्था, जस्तो रुखहरू भएको ठाउँमा हेलिकप्टर तल बस्न नसक्ने अवस्थाको खण्डमा हामी डोरी मार्फत पनि झर्छौँ।
तालिम अलिक बढी भास्ट हुन्थ्यो भन्ने छ हो सर? अलिक बढी सैन्य तालिम चाहिँ अरूभन्दा चाहिँ अलिक बढी हुन्थ्यो भन्ने छ नि रेन्जरमा,
रेन्जर सैन्य तालिम सबैको बराबर हो।
बराबर है?
हजुर, सैन्य तालिम जुनसुकै पल्टनको पनि बराबर नै हो।
हजुर
तर तपाईँको कस्तो हुन्छ भनेपछि जब सैन्य पास
हजुर
गरेर हामी जब चाहिँ रेन्जर गणमा प्रवेश हुन्छौँ, त्यसपछि तालिम सुरु हुन्छ।
हजुर।
धेरै तालिम हुन्छ कि तपाईँ रेन्जर बेसिक तालिम गर्नु पर्यो, कमान्डो गर्नु पर्यो।
ए हजुर
हेर्नु, पहिला कमान्डो गर्नु पर्यो, कमान्डो पास भएपछि फेरि रेन्जर बेसिक गर्नु पर्यो।
हजुर।
होइन, रेन्जर पास हुनु पर्यो।
हजुर
रेन्जरको लागि चाहिँ अलिकति अब लामो छ तालिम, तपाईँको लगभग 14 महिनाको तालिम हुन्छ।
हजुर हजुर हजुर।
14 महिना तालिम गरेपछि बल्ल त्यो मान्छे बल्ल सिपाही रेन्जर भयो।
ए, तपाईँले सिङ्गो 16 महिना नै रेन्जर बटालियनमा बिताउनु भयो सर? 16 वर्ष नै
मैले पुरै चाहिँ मैले चाहिँ पुरै 16 वर्ष नै मैले रेन्जरमै बिताएँ।
सारा दिनहरू
हजुर। अब तपाईँको पल्टन सर्ने भन्ने हुन्छ नि, जस्तो कि घोराइको ब्यारेक सरेर पूर्व जाने, पश्चिम जाने हुन्छ, तर रेन्जर गण चाहिँ कहिले सर्दैन।
जाने, जहिले पनि ए जहाँ आवश्यक हुन्छ त्यहीँ खट्ने।
जहाँ बस्यो त्यो थाहै नै हो।
हजुर हजुर
रेन्जर होइन, 10 बाहिनी भनेपछि हामी 10 बाहिनी अन्तर्गत पर्छ, 10 बाहिनीको पल्टन सर्दैन।
हजुर। हिजो लामो समय करिब 16 वर्ष नेपाली सेनामा रहेर सेवा गर्नुभयो मुलुकको लागि। त्यसका अधिकांश समयहरू तपाईँले युद्धभित्र खर्च गर्नुभयो रेन्जर फोर्समा रहेर।
हजुर।
युद्ध के हो, युद्ध कति भयावह हुन्छ, युद्धका खास दृश्यहरू तपाईँले आफ्नै आँखा अगाडि देख्नुभयो, भोग्नुभयो, रगत पसिना बगाउनु भएको छ। एकजना रेन्जरको हवलदार साहब अन्तिममा हामी मार्फत केही भन्नुहुन्छ अबको पुस्तालाई, होइन, आम दर्शकहरू मार्फत केही भन्न चाहनुहुन्छ एकजना सिपाही, भूतपूर्व सिपाहीको नाताले?
लडाइँ भनेको एउटा लडाइँ नै हो, लडाइँ भनेको राम्रो कुरा होइन। अब आउने यो पुस्ताहरूलाई, पिँढीहरूलाई म के सन्देश दिन चाहन्छु भनेपछि आफ्नै देशका चाहिँ आफ्नै देशमा रहेर आफ्नै देश हामी नेपाली भनेका सबै एउटै दाजुभाइ हो।
हजुर सर।
आफ्नै देशभित्र रहेर यस्तो खालको चाहिँ लडाइँ लड्ने, आफ्नै दाजुभाइलाई गोली हान्ने होइन कार्य चाहिँ कहिल्यै नआओस्।
कहिले नआओस्, लडाइँ आफैमा गलत कुरा हो।
हजुर, लडाइँ भनेको राम्रो कुरै होइन, लडाइँ भनेको राम्रो कुरा होइन। मैले अब आउने पिँढीहरूलाई मैले अझै पनि के भन्छु भनेपछि आफ्नो दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भनेपछि यस्तो जुन सङ्कटकालको लडाइँ थियो
हजुर, तपाईँहरूले भोग्नुभयो जुन।
हामीले जुन भोग्यौँ, यस्तो लडाइँ चाहिँ कहिले पनि नगर्नुहोला। यो लडाइँ नराम्रो कुरा हो।
हस्, आज निकै महत्त्वपूर्ण कुराकानी भयो सर, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो। आज हामी युद्धभित्रको एकजना सिपाहीको कथाहरूलाई समेट्ने प्रयास गऱ्यौँ। यो समय उपलब्ध गराउनु भयो। इतिहास बन्नेछ तपाईँका भोगाईहरू, पछिल्ला पुस्ताहरूलाई हेर्ने सिक्ने एउटा माध्यम बन्नेछ, हामीले त्यो अपेक्षा गरेका छौँ। यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद सर हजुरलाई।
हजुर, धन्यवाद।